सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, हुन सक्छ तपाईलाई मानिसहरूले देखेर घृणा गर्छन् होला। हुन सक्छ मानिसहरूले तपाईको बारेमा गलत योजनाहरू बनाएका छन्, तपाईको विरोध गरेको हुन सक्छ, तपाईलाई मानिसहरूले तुच्छ सम्झेको हुन सक्छ। तर यो साँझको प्रार्थनाको समयमा म तपाईलाई बताउन चाहन्छु कि निराश नहुनुहोस्। हुनसक्छ जब मानिसहरूले योजना बनाएका छन्, तपाईको विरोधमा षड्यन्त्रहरू बनाएको कारणले तपाई निराश हुनुभएको हुनसक्छ, तपाई चिन्तित भएको हुन सक्नुहुन्छ। हुनसक्छ तपाईले भन्नुभएको होला, मैले त कुनै गलत काम गरेको छैन, मैले कुनै गलत कुरा सोचेको छैन, तर पनि किन मानिसहरूले मलाई दोष लगाउँछन्, किन मानिसहरू मेरो विरोधमा छन्? र तपाईलाई यसो लागेको होला कि जस्तो व्यवहार तिनीहरूले गरेका छन् म पनि त्यस्तै व्यवहार गर्नेछु। आजको यो प्रार्थनाको समयमा म तपाईलाई परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु कि जब मानिसहरूले तपाईको बारेमा यस्तो किसिमको विचार राख्दछन्, जब मानिसहरूले तपाईको विरोध गर्दछन्, जब मानिसहरूले तपाईलाई दोष लगाउँछन्, जब मानिसहरूले तपाईलाई घृणा गर्छन्, त्यो समयमा तपाईको व्यवहार कस्तो हुनुपर्छ, तपाईले के गर्नुपर्छ, म तपाईलाई बताउन चाहन्छु। सबभन्दा पहिला प्रिय विश्वासीहरू, जब मानिसहरूले तपाईको विरोध गर्छन्, तपाईको काममा रोकावट ल्याउँछन्, बाधा ल्याउँछन्, तपाईलाई घृणा गर्छन्, तपाईलाई दोष लगाउँछन्, त्यो घडीमा तपाई तिनीहरूले गरेको जस्तो व्यवहार नगर्नुहोस्। तर तपाईले के गर्नुपर्छ? तपाई धीरजी हुनुहोस्, परमप्रभुमा भरोसा राख्नुहोस्। जस्तो व्यवहार तिनीहरूले गर्छन् त्यस्तो किसिमको व्यवहार नगर्नुहोस्, तर धीरज राख्नुहोस्। सही समयमा परमेश्वर तपाईको पक्षबाट भएर लड्नुहुनेछ। परमेश्वरले जवाफ दिनुहुनेछ, तपाईले जवाफ दिनुपर्ने छैन। यदि परमेश्वरको वचन दोस्रो सामुएल त्यसको पहिलो अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि दाउदलाई जहिले पनि साउलले घृणा गरेर मार्न खोजिरहेका थिए। दाउदको कुनै पनि गल्ती थिएन, दाउदले कुनै पनि नराम्रो काम गरेका थिएनन्, तर पनि साउलले दाउदलाई मार्नको लागि धेरै पटक प्रयासहरू गर्दछन्, धेरै पटक उनले यो कोसिस गर्दछन् र लामो समयसम्म उनी दाउदको पछि दाउदलाई मार्नको लागि पछि लाग्दछन्, तर उनले दाउदलाई मार्न सक्दैनन्। हामी देख्न सक्छौँ पछि जब साउल राजाको मृत्यु हुन्छ र त्यो साउल राजालाई मार्ने व्यक्ति दाउद राजा कहाँ जाँदछ र उसले दाउद राजालाई यो खबर दिन्छ कि साउल राजाको मृत्यु भएको छ, मैले आफ्नै हातले साउल राजालाई मारेको छु। हामी देख्न सक्छौँ कि दाउदले जब त्यो समाचार, त्यो खबरलाई सुन्दछन्, दाउदको व्यवहार कस्तो थियो, दाउदले कसरी प्रतिक्रिया गर्छन्। त्यो व्यक्ति जो दाउदलाई मार्नको लागि जीवनभरि पछि लागिरहेका थिए, जब त्यो व्यक्तिको मृत्यु हुँदछ, दाउदले कसरी प्रतिक्रिया गर्छन्? बाइबलमा भनेको छ कि दाउद दुखित हुन्छन्, दाउद निराश हुन्छन्, उनले आफ्नो कपडा च्यात्छन् र उनले केही पनि खाँदैनन् भनेर बाइबलमा लेखिएको छ। र त्यो व्यक्ति जसले यो समाचार ल्याएको थियो कि मैले आफ्नो हातले साउल राजालाई मारेको छु, साउल राजाको मृत्यु भइसकेको छ, त्यो व्यक्तिलाई दाउद राजाले के भन्छन्? दोस्रो सामुएल 1 अध्याय त्यसको 14 पदमा र त्यहाँ यस प्रकारले लेखेको छ, दाउदले भने, परमप्रभुका अभिषेक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ जब यो व्यक्तिले दाउद राजा कहाँ यो समाचार ल्याउँछ कि साउल राजाको मृत्यु भइसकेको छ, उनले विचार गरेको थियो होला कि सायद दाउद राजा यो खबर सुनेर खुसी हुनुहुनेछ, मलाई इनाम दिनुहुनेछ, किनभने जुन व्यक्तिले दाउद राजालाई मार्न जीवनभरि पछि लागेको थियो उसको मृत्यु भइसकेको थियो। र यो समाचार सुनेर मेरो सबैभन्दा ठुलो शत्रुको मृत्यु भएको छ, अब म चाहिँ मेरो जीवनलाई कुनै पनि खतरा छैन भनेर खुसी हुन्छन् भनेर विचार गरेको थियो त्यो व्यक्तिले। तर बाइबलले भन्छ कि दाउद राजा दुखित हुन्छन् र उनले त्यो व्यक्तिलाई भन्छन्, तैँले परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउनुभन्दा पहिला के तँलाई डर लागेन? कसरी तैँले उनलाई मार्न सकिस् भनेर त्यो व्यक्तिप्रति दाउद रिसाउँदछन्।
उनी खुसी हुँदैनन् कि साउल राजा मेरो विरोधीको मृत्यु भएको छ, तर त्यो व्यक्तिलाई देखेर उनी रिसाउँछन्। र यहाँ बाइबलमा पछि भनेको छ त्यो व्यक्तिलाई दाउद राजाले मृत्युदण्ड दिँदछन्। परमेश्वरका जनहरू, त्यो व्यक्तिले पनि आफ्नै इच्छाले मारेको थिएन, तर साउल राजाको हुकुममा उसले त्यसो गरेको थियो। तर पनि हामी यहाँ देख्न सक्छौँ कि दाउदले जब यो समाचार सुन्दछन्, दाउद दुखित हुन्छन्। प्रिय विश्वासीहरू, आजको यो प्रार्थनाको समयमा म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको व्यवहार कस्तो हुनुपर्छ। जब मानिसहरूले विरोध गर्छन्, जब मानिसहरूले तपाईँको कुरा काट्छन्, तपाईँको काममा रोकावट ल्याउँछन्, तपाईँको बारेमा नराम्रो कुरा फैलाउँछन्, तपाईँको व्यवहार पनि दाउद राजा जस्तै होस्। यदि दाउद राजा जस्तो भयो भने, हेर्नुहोस्, तपाईँ धीरजी हुनुभयो भने परमप्रभु त्यस्तो व्यक्तिहरूको लागि लड्नुहुनेछ। परमप्रभुले त्यस्तो व्यक्तिहरूको पक्ष लिनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले लडाइँ आफ्नो हातमा नलिनुहोस्। तपाईँले पनि त्यो व्यक्तिहरू जस्तै तिनीहरूको जवाफ नदिनुहोस्, तर तपाईँ धीरजी हुनुहोस्। दाउद राजाले भन्छन् कि परमेश्वरको अभिषिक्त जनप्रति के तँलाई हात उठाउन डर लागेन? म तपाईँलाई भन्न चाहन्छु, जुन व्यक्तिले तपाईँको बारेमा रिस गरेका होलान्, तपाईँको काममा बाधा दिएका होलान्, तपाईँको बारेमा नराम्रो कुरा सुनाएका होलान्, हुनसक्छ त्यो व्यक्तिहरू पनि परमेश्वरले चुनेको व्यक्तिहरू हुन सक्नुहुन्छ अथवा विश्वासीहरू हुन सक्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको व्यवहार यस्तो होस् कि परमेश्वरको व्यक्तिहरूप्रति म केही पनि नराम्रो काम गर्ने छैन, तिनीहरूले गरेको जस्तो व्यवहार मैले गर्ने छैन। जब तपाईँले त्यो भन्नुहुनेछ, त्यसो व्यवहार गर्नुहुनेछ, परमप्रभुले जवाफ दिनुहुनेछ। परमप्रभु तपाईँको पक्षमा हुनुहुनेछ। त्यस्तो व्यक्तिलाई जहिले पनि परमप्रभुले सम्हाल्नुहुनेछ। मत्ती 5:44 भन्छ कि आफ्नो शत्रुहरूलाई पनि प्रेम गर। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, त्यो व्यक्तिहरू जसले तपाईँको कुरा काट्छन्, त्यो व्यक्तिहरू जसले तपाईँको बारेमा नराम्रो कुरा फैलाउँछन्, तपाईँलाई घृणा गर्छन्, तपाईँको काममा बाधा ल्याउँछन्, त्यो व्यक्तिहरूलाई प्रेम गर्नुहोस्। त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्। त्यो व्यक्तिहरूको जस्तो व्यवहार तपाईँले नगर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले परमेश्वरको वचन पछ्याउँदै हुनुहुन्छ। तपाईँ दाउद राजा जस्तै हुनुहुनेछ। परमेश्वर तपाईँलाई सम्हाल्नुहुनेछ। परमेश्वर तपाईँको पक्ष लिनुहुनेछ। र त्योभन्दा पनि ठुलो कुरा, परमेश्वर त्यस्तो व्यक्तिहरूसँग खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। धेरै पटक हाम्रो व्यवहार, जब मानिसले हाम्रो विरोध गर्छन्, हामीले त्यसको जवाफ दिन्छौँ। हामीले तिनीहरूको विरोधमा लडाइँ गर्छौँ। हामीले तिनीहरूको विरोधमा चाहिँ जस्तो तिनीहरूले गरेका छन् त्यस्तै गर्ने प्रयास गर्छौँ। तर म भन्न चाहन्छु, बाइबलले हामीलाई यसो सिकाउँदैन। बाइबलले हामीलाई यसो गर भनेको छैन। प्रिय विश्वासीहरू, दाउदको जीवनबाट सिक्नुहोस्। जब तपाईँको जीवनमा मानिसहरूले दुःख कष्ट तपाईँको विरोध गर्छन्, तपाईँले त्यो घडीमा शान्त रहनुहोस्, धीरजी हुनुहोस्, तिनीहरूको लागि प्रार्थना गर्नुहोस्, तिनीहरूको जस्तो व्यवहार नगर्नुहोस्। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। परमप्रभुले तपाईँलाई उचाल्नुहुनेछ। परमप्रभुले तपाईँको पक्ष लिनुहुनेछ। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको यो वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म मेरो शत्रुलाई पनि प्रेम गर्नेछु। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ र हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो हातहरू स्वर्गतिर उचाल्नुहोस् र परमेश्वरको अनुग्रह तपाईँको जीवनमा, परमेश्वरको शक्ति तपाईँको कमजोरीमा तपाईँले सिद्ध भएको देख्नुहुनेछ। परमप्रभु परमेश्वर, आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, परमप्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ, धेरै व्यक्तिहरूले गवाई पठाउँदै हुनुहुन्छ। उहाँहरूको जीवनमा भएको अनुग्रह हामीले देख्न पाएका छौँ। परमेश्वर, आज पनि हामी प्रार्थना गर्छौँ, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको खाँचो छ। परमप्रभु, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्, तपाईँको विशेष अनुग्रहले ढाक्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई र तपाईँको चङ्गाईको हात एक एक व्यक्तिमाथि राख्नुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसलाई पनि आज शरीरमा समस्या छ, शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि रोग छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् र अभिषेक दिनुहोस्। पिता, जसको पनि घर परिवारमा समस्या छ, औ छोराछोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु यतिखेर जसको पनि जीवनमा परमप्रभु परमेश्वर तपाईँको खाँचो छ, औ चिन्तामा हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, इन्सोम्निया, लस अफ एपेटाइट, एनोरेक्सियाहरू जस्तो रोग जसलाई पनि छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसले घर बनाउँदै हुनुहुन्छ, घडेरी किन्ने सोचमा हुनुहुन्छ, घडेरीको लागि प्रार्थना गर्नुभएको छ, प्रभु येशू तपाईँले छुनुहोस्। कोख बाँझो छ, त्यो कोखमा तपाईँले आशिष दिनुहोस्। जसको पनि जीवनमा पढाइमा आशिष चाहिएको छ, हरेक कार्यमा आशिष चाहिएको छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई र अनुग्रह पठाउनुहोस्। विजयको घोषणा हामी गर्दछौँ। पिता, प्रार्थना गर्दछु पिता, जसको पनि तपाईँ जीवनमा तपाईँ येशूको खाँचो छ, त्यो ठाउँमा तपाईँ पुगिदिनुहोस्। प्रभु, म प्रार्थना गर्छु यतिखेर जसले पनि परमेश्वर आफ्नो व्यापार व्यवसायको लागि, जागिरको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको अनुग्रह र तपाईँको छुटकारा आउन सकेको होस्। प्रभु, म प्रार्थना गर्छु आज यात्रा भएका हरेक व्यक्तिहरूमा प्रभु, जसले पनि आज यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। कुनै पनि दुष्ट आत्माबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ, अन्धकारका बन्धनहरूबाट सताइएका व्यक्तिहरू हुनुहुन्छ भने आजको दिनमा तपाईँ येशूको अनुग्रह र अभिषेक पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु केबी गुरुङको लागि र उहाँको छोरी समीक्षाको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजेन्द्र मानन्दरको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। पिता, तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह उहाँहरूको जीवनमा र उहाँहरूको परिवारमा पठाउनुहोस्। मन्जु तमाङ, शान्ता कडेल, पूजा बडुवाल अनि सीमा गुरुङको लागि प्रार्थना गर्छु। सीमा गुरुङको छोरीको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र मन्जु तमाङको छोरा जुबिन तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस् र हरेकको जीवनमा र हरेकको परिवारमा तपाईँको आशिष माग्छु। तिलक राणाको लागि प्रार्थना गर्छु, उहाँको सासूलाई सन्चो छैन, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु निम सेतन भुटियाको लागि, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको छोरीको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। हेम कुमार गुरुङ उत्तम घिमिरे, बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। कृष्णा थापा अनि राजेन्द्र पुनको लागि प्रार्थना गर्छौँ। तपाईँको जीवनमा अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु नानी सेड्रिनाको लागि। प्रभु, बोल्न नसक्ने समस्या छ, हिँड्न नसक्ने समस्या छ। ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात लगाएर अभिषेक गर्नुहोस् पिता। प्रभु, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँमा हरेक कुरा सम्भव छ। माया मगरको लागि प्रार्थना गर्छु पिता, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। तिला अनि मिना भुजेल अनि निर्मला छेत्री, रेणुका छेत्री, लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। फुल बहादुरको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। रिता केसी, शशिराम सुनार, देबु सुनार, प्रेम सुनार, अनुराधा चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। देबु सुनारको जीवनमा भएको एङ्जाइटीको समस्या अनि शशिराम सुनारको जे पनि स्वास्थ्यमा खराबी छ त्यो रिपोर्ट तपाईँले नर्मल आउनलाई सहायता गर्नुहोस् पिता, तपाईँको छुवाई लगाउनुहोस्। अनुराधा चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। पदम विकेलाई प्रभु तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर जोय खुसी बस्याल अनि ईशान रुचालको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोएको कुनै पनि प्रभु जुन पनि ठाउँमा समस्या छ त्यो समस्यालाई येशू प्रभुको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। र ईशान रुचाललाई ज्वरो आउने, सास फेर्न अप्ठ्यारो हुने समस्या येशू ख्रिस्टको नाउँमा यतिखेर निको भएको घोषणा गर्दछौँ। परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। परमेश्वर बुवा, आज हजुरले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।